विश्वप्रसाद कोइराला जति प्रश्न सोध्यो बुझिन भने खुसी हुने रहेछ उहाँको बानी होइन। सिमरामा एउटा छाप्रोमा माथि प्लेन घुम्न थालेपछि आगो बाल्दो रहेछ, जिलेबी पकाउँदो रहेछ। प्लेन आएन भने बिक्दैन, बनाउँदैन। अनि त्यहाँ सरासर ओर्लेर त्यो लगेज सगेज पनि केही नहेरिकन त्यहाँ छाप्रातिर जानुभयो। उहाँ हामी गयौँ, त्यो तातो जिलेबी खायौँ। जनमत सङ्ग्रहपछि त्यहाँ खुला मञ्चमा भाषण भयो। अनि उहाँले भन्नुभयो, एकजना पत्रकार आए, राजा कस्तो लाग्छ भनेर सोधे। मैले यसो भने, ती पत्रकार यी छन् भन्नुभयो होइन। नाउँ चाहिँ लिनु भएन। म गौरव दङ्ग भएँ, ए बिपीले कहाँ देखेर चिन्नुभयो भने म दङ्ग भएँ। उहाँ पग थुनिएर उहाँ त्यहाँ उहाँ बयान दिन आउने, गणेश मान्जी बिपी आउने। अनि मलाई रिपोर्टिङ गर्न मन लाग्यो। अनि त्यहाँ बिपीले बयान दिँदाखेरि बिपी गएपछि जाँदाखेरि जनकमा न्यायाधीश पनि उठ्ने, अनुशासन होइन, त्यति सम्मान गर्ने उहाँले। अनि न्यायाधीश के गरेपछि बिपी पनि उठ्ने, दुई थरी त्यो यस्तो शालीन उहाँहरूको व्यवहार भयो त्यहाँ है। म प्रभावित भएँ। म तिनधारा पाठशालामा थिएँ। मेरो घर भक्तपुरको दधिकोट हो। अनि कटुन्जे भने त्यसको एउटा खोला पारी। अनि म के थियो, छुट्टीको बेलामा घर गएको बेला बिपी कटुन्जे आउनुहुन्छ रे भने। अब विद्यार्थी कम्युनिस्ट पार्टीको सदस्य भइसक्या, बिपी आउने भनेपछि जान मन लाग्यो। अनि म त्यहाँ कटुन्जे गएँ। कटुन्जेमा ढुङ्गेल कुन चाहिँको घरमा अलि हुनी खानी कहाँ उहाँ बस्नु भएको थियो। अनि त्यो बेलामा यो मेज टेबल यस्तो हुँदैन थियो, सोफा भन्ने त नेपालमै थिएन क्या हो कुनै, राणाको दरबारमा पनि थियो कि थिएन सोफा भन्ने थाहा छैन। अनि चकलामा बस्ने हुन्थ्यो, सतरन्जा, सतरन्जापछि हुनी कहाँ गलैँचा, त्यो पनि दुर्लभ हुन्थ्यो। अनिखेरि चकला, अनि चकलामा बस्नु भएको थियो। म गएँ फुच्चे छेउमा बसेँ। अनि प्रजातान्त्रिक समाजवाद भने म अहिले पनि बुझ्दिनँ। अनि उहाँसँग मैले कुरा गरेँ, विश्वप्रसाद कोइराला जति प्रश्न सोध्यो बुझिनँ भने खुसी हुने रहेछ उहाँको बानी होइन। अनि म छेउमा बसेको थिएँ, अनि यता आउनुहोस् न भन्नुभयो। मलाई जान धक लाग्यो, अनि म यहीँ बस्छु भने। अनि अरू बुढाहरूले मभन्दा जेहरूले ल उहाँले मर्जी भएपछि जानुहोस् भने, ल भनेर म नजिक गएँ। नजिक गएपछि उहाँसँग कुरा भयो। अनि प्रजातान्त्रिक समाजवादबारे के हो भने मैले उहाँले बुझाउनु खोज्नुभयो। म एउटा त पूर्वाग्रह पनि थियो बुझ्नलाई, त्यहाँमाथि बुझ्न पनि अब मेरो बुद्धिले पनि भ्याउँदैन थियो होला। त्यति भएर त्यो समारोह त्यो छलफल सिद्धियो। अनि उहाँले फर्कने बेलामा काठमाडौँमा भेटौँ न है भन्नुभयो। अब काठमाडौँमा भेट्ने बिपी कहाँ आँट पनि भएन, माध्यम पनि भएन, त्यतिकै भयो, सिद्धियो त्यो कथा सिद्धियो। अनि 2011 साल जस्तो लाग्छ मलाई, हामीहरू अखिल नेपाल विद्यार्थी फेडरेसनबाट यो मध्य पश्चिमतिर सङ्गठन गर्नलाई पुण्यप्रताप राणा र म काठमाडौँबाट हिँडेर जानुपर्ने, टुक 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 हिँडेर जानुपर्ने। यहीँदेखि नै काठमाडौँमा बस चलन पनि थिएन। अनि हामी पोखरा पुग्यौँ हिँडेर है, पोखरा पुग्यौँ। लुगा मैलो जम्मा एक जोर लुगा जगेडा, एक जोर लुगा लाउने, त्यति हो। एउटा दाँत बान्ने हाल्यो, साबुन लाउने चलन नै थिएन त्यो बेलामा होइन। अनि पोखरामा रातो माटाले लिपेको घर, पोखरामा सिमेन्ट पुग्नु अगाडि म पुगेँ, अब सिमेन्ट पुगेको थिएन पोखरामा होइन। अनि त्यहाँबाट विश्वप्रसाद आउनु भएको छ अरे भने, यसो जाउँ त भनेर हामी एयरपोर्ट गयौँ। एयरपोर्टमा त्यो बेला केही बार पनि थिएन, केही पनि थिएन, केही पनि थिएन, पुलिस पनि कहाँ थियो के थियो, सरासर जानुहुन्थ्यो। अनि बिपी कहाँ गएको उहाँले चिन्नुभयो। अनि तपाईँ कहाँ, तपाईँहरू कहाँ भन्नुभयो। अनि यसो यसो हामी विद्यार्थीहरू सङ्गठन गर्न आएको भने खुसी हुनुभयो होइन। गाउँ घुम्ने विद्यार्थी पाउने भने त्यो बेला पनि दुर्लभ रहेछ, खुसी हुनुभयो। अनि के छ कार्यक्रम भन्नु, यसो यसो भने पाल्पा जान्छौँ, पाल्पा बुटोल जान्छौँ, बुटोलबाट नेपालगञ्ज जान्छौँ भने मैले सब गरेँ। अनि भेटौँ है भन्नुभयो। त्यो त्यहाँ सिद्धियो। अनि उहाँ आएर उहाँले नेपाल छात्र सङ्घ, नेपाल विद्यार्थी सङ्घ भयो पछि, पहिले काङ्ग्रेसको नेपाल छात्र सङ्घ भन्ने थियो। अनि नेपाल छात्र सङ्घका विद्यार्थीलाई तिमीहरू पनि घुम्न जाऊ भन्नुभएछ। अनि भैरव र पुण्यप्रताप गए भन्नु। अनि हवाईजहाजको टिकट मागेछन् उनीहरूले, उनीहरू हिँडेर जानु भने तिमीहरू किन नहुने भनेर त्यसरी भन्नुभयो अरे भनेर पछि भन्दै थिए। त्यसपछि 14 सालमा वीरगन्जमा भद्र अवज्ञा एउटा मिटिङ भयो, नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस दिल्ली रमण रेग्मीको, र भद्रकाली मिश्रको प्रजा परिषद, टङ्कप्रसाद आचार्यको होइन, दुईवटा थिए प्रजा परिषद भए। अनि त्यहाँ मिटिङमा चुनाव चाँडो गर भन्ने बारेमा सम्मेलन तिनवटा पार्टीको, अनि त्यहाँ भएर भद्र अवज्ञा आन्दोलन गर्ने भन्ने निर्णय भयो। अनि रमाइलो चाहिँ के भने म हालखबरमा थिएँ, मलाई पनि हालखबरले हवाईजहाजबाट जाने टिकट दियो सिमरा जाने। बिपी पनि त्यही जाने हुँदो रहेछ, एयरपोर्टमा भेट भयो बिपीलाई, यो त्रिभुवन एयरपोर्टमा, त्यो बेला गौचर हवाई अड्डा, त्रिभुवन एयरपोर्ट भएको थिएन त्यो बेला। अनि बिपी सिमरा ओर्लेर तातो जिलेबी खानुपर्छ, सिमरा ओर्लेर तातो जिलेबी खानुपर्छ भन्नुहुन्छ, त्यो तातो जिलेबी जसलाई पनि मिठो लाग्दो रहेछ है। अनि मैले छक्क परेँ, नभने हामी त्यही प्लेनमा गयौँ, सिमरामा ओर्ल्यौँ। सिमरामा एउटा छाप्रोमा माथि प्लेन घुम्न थालेपछि आगो बाल्दो रहेछ, जिलेबी पकाउँदो रहेछ। प्लेन आएन भने बिक्दैन, बनाउँदैन। अनि त्यहाँ सरासर ओर्लेर त्यो लगेज सगेज पनि केही नहेरिकन त्यहाँ छाप्रातिर जानुभयो उहाँ, हामी गयौँ, त्यो तातो जिलेबी खायौँ। अनि वीरगन्ज जाने बेलामा प्रजातान्त्रिक नेताको गुण भने मैले है। अनि त्यो गोपाल राज भण्डारी म गएको थियौँ, गोपाल राज भण्डारी नयाँ समाजबाट, म हालखबरबाट है। अनि मोटरको पातलो थियो, अहिले जस्तो थिएन एयरपोर्ट सिमराबाट वीरगन्ज जाने। अनि एउटा मोटरमा पछाडिपट्टि हामीलाई राखेर पछि मात्रै उहाँ चढ्नुभयो होइन, नत्र हामी के गरी जान्थ्यौँ, बिजोग हुन्थ्यो त्यहाँ त्यो भयो। अनि वीरगन्जमा तपाईँलाई कति थाहा छ, रेलवे स्टेसन थियो। रेलवे स्टेसन हिमालय होटल भन्ने थियो एउटा, बस्ने खाने त्यही एउटा मात्र हो। अनि सम्मेलन त्यहीँ, अनि त्यहाँ गोपाल र मैले एउटा कोठा लिएर हामी दुईजनाले बाँडेर बस्यौँ। अनि 3 दिन सम्मेलन भयो। अनि सम्मेलन सिद्धिएपछि म हालखबरमा बिग्रिया बिग्रिया खबर मात्र दिने, काङ्ग्रेसको हालखबर त्यस्तो थियो, विरोधी पेपर होइन। अनि अब जाने बेला भयो, आज फर्कने सिद्धियो भनेपछि पैसा तिर्न गएको त पैसा तिरिसकेको रहेछ है। त्यो तिनवटा पार्टीकोले त्यति उच्चता के आयोजकले तिरिसकेको रहेछ। अनि पैसा तिरिसकेको छ भने अनि हामी के भाडामा आउँदाखेरि प्लेन होइन, के भाडामा त्यो भयो। त्यो अर्को घटना बिपीसँगको त्यहाँ होइन। अब प्रधानमन्त्री हुनुभएको बेलामा उहाँ चिन जानुभयो, फागुनमा चिन जानुभयो, चिन भ्रमण जानुभयो होइन। अनि चिन भ्रमण गएको बेला गएर फर्केर आएपछि प्रेस सम्मेलन प्रधानमन्त्री, अहिले भन्सार विभाग छ नि त्यहाँ बस्नुहुन्थ्यो प्रधानमन्त्री, त्यहाँ बस्ने चलन थियो। प्रेस सम्मेलनमा बसियो गइयो। अनि म हालखबर विरोधी पेपर अगाडि फर्स्ट रोमा बस्न असिलो लाग्ने कि, अनि म अलिक पछाडि बस्थेँ, त्यसै आफैलाई धक्क लाग्ने पछाडि बस्थेँ। अनि गणेश मान्जी पनि हो म पनि हो, ए त्यो भैरव कहाँ छ, भैरव कहाँ छ, आएको छ छैन, यसो गणेश मान्जी यसो मुन्टो हेर्नुहुन्थ्यो होइन। अनि त्यहाँ हो। त्यसपछि गणेश मान्जीले के भन्नुभयो भने चिनमा त्यो अकुपञ्चर गरेर रहेछ बिपीलाई के भयो, अकुपञ्चर भने थाहा सियोले घोचेर हाम्रो प्रधानमन्त्रीलाई हैरान गर्यो चिनमा भनेर गणेश मान्जी त्यो भन्नुहुन्थ्यो होइन। त्यो मलाई सम्झना छ। अनि प्रेस सम्मेलनपछि लास्टमा उहाँले के भन्नुभयो भने चिन सगरमाथा चिनले दाबी गर्यो अफ the record भन्नुभयो। म पत्रकारिता नपढे पत्रकार, अफ the record भने म बुझ्दिनँ के भने अफ the record भने मैले त अनि अरू सोधेपछि फलानाले भने नभन्ने भन्ने रहेछ, विश्व सूत्रबाट भन्नु पर्दो रहेछ, बिपीले भने मैले थाहा पाएँ। अनि म अब सामान्य तहको मान्छे, प्रधानमन्त्री गएको प्रेस सम्मेलनपछि खाजा मिठो हुने भयो, राम्रो थियो होइन। मलाई खाजा खानतिर बसेँ म। सारा इन्डियन पेपरहरू त्यो सगरमाथा गरेर जम्मै गएँ क्या टेलिकम्युनिकेसन गएँ। टेलिकम्युनिकेसन त्यसकै उता त्यही लाइनमा थियो घर, मलाई थाहा भएन त्यो। अनि मैले आएर हालखबरमा एक लाइन विश्व सूत्रबाट थाहा भएअनुसार सगरमाथा चिनले दाबी गर्यो भनेर दिएँ। भोलिपल्ट हिन्दुस्तानी अखबारमा जम्मै ब्यानर हेडलाइन आयो, मेरो हालखबरमा यत्रो न्युज आयो, त्यो एउटा मात्र थाहा थिएन। अनि त्यो घटना एउटा मलाई सम्झना छ होइन। अब गएर जनमत सङ्ग्रह भयो। त्योभन्दा अगाडि उहाँलाई सन्चो भएन, बिरामी हुनुहुन्थ्यो होइन। अनि मैले थाहा पाएँ विश्वेश्वर प्रसाद कोइराला उहाँलाई अमेरिका जाँदै हुनुहुन्छ उपचार गर्नु पनि थाहा पाएँ। अनि मैले यसो सोचेँ, अनि म भन्ने गर्छु पत्रकारले बुद्धि घोट्नुपर्छ, पत्रकार भएपछि बुद्धि घोट्यो भने त्यो सलाई घोटेपछि बोल्छ नि, अनि बुद्धि बोल्छ भन्ने लाग्यो। अनि मलाई यसो सोचेँ, विश्वेश्वरको एउटा अन्तर्वार्ता दिन पाएदेखि हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्यो। अनि मैले सूर्यप्रसाद श्रेष्ठ अञ्चलाधीश थिए, म गएँ त्यहाँ। किन आउनुभयो भने म विश्वेश्वरसँग भोलि भेट्न चाहन्छु अमेरिका जानुभन्दा अगाडि। छक्क पर्नुभयो, झस्याङ्ग आउनुभयो उहाँ। अनि किन भन्नुभयो, अनि विश्वप्रसाद कोइरालाले महाराजले मलाई अमेरिका उपचार गर्न पठाएकोमा धन्यवाद दिन्छु भन्नुभयो भने यसो गर्नु भने बस्नुहोस् है भन्नु, भित्र गर्नुभयो, दरबारसँग कहाँ कहाँ सोध्नुभयो। त्यो धन्यवाद भन्ने लोभ लाग्दो रहेछ दरबारलाई होइन, विश्वेश्वरको धन्यवाद पायो भने भन्ने भएर ल भोलि बिहान 8:30 बजे हो कि 8-9 बजे पुलिस तालिम केन्द्र जानु, त्यहाँ सह अञ्चलाधीश हुनुहुन्छ विष्णु प्रताप शाह, उहाँले भेटाउनुहुन्छ भन्नुभयो सूर्यप्रसादले। म दङ्ग भएँ। अनि गएर रासस आएँ र राससमा काम गर्थेँ त्यो बेलामा। अनि जय शमशेर राणाको मोटरसाइकलमा हामी गयौँ। बिपीलाई भेटाउन भित्र जाने कुरो भयो, निस्कने बेलामा ढोकामा निस्कने बेलामा गएर नमस्कार अनि भनेपछि अनि प्रेसलाई केही भन्नु छ कि भने होइन। अनि महाराजलाई धन्यवाद भनिनँ मैले, प्रेसलाई के भन्नु छ, no I am now prisoner भन्नुभयो होइन, अङ्ग्रेजीमा भन्नुभयो। अब अनि मेरो मिसन त फेल भयो अब। अनि मैले कहिले जाने अमेरिका भने आज कहाँ बस्ने, दिल्ली, को को जाने, फलानु फलानु जाने, अनि अमेरिका कहाँ बस्ने, फलानु ठाउँ बस्ने, अस्पताल कुन फलानु भने म अब जे सम्झे मैले नोट गर्ने नि भएन, मनमा नोट गरेँ। अनि ल भएर चाँडो निको भएर आउनुहोस् भने उहाँ जानुभयो। अनि घटना चाहिँ के भयो भने सरासर अनि सारा विदेशी प्रेसहरू र यहाँका बाठा टाठा प्रेसहरू एयरपोर्ट गएछन्, एयरपोर्टमा भेट्ने भनेर। बिपीलाई त्यो रातो प्राइभेट कारमा, रातो रङको प्राइभेट कारमा, रातै प्लेटकोमा सर लगाएर एयरक्राफ्ट नै ठ्याक्क ढोका लगाएर गएर माथि जम्मै देख्न पनि पाएनन्। मैले रासस आएँ, मैले त्यो न्युज बनाएँ त्यो, आज दिल्ली बस्ने, भोलि अमेरिका जाने, फलानु फलानु जाने, फलानु डाक्टर, फलानु अस्पताल भने यत्रो एउटा न्युज भयो, राम्रै भयो। म चट्ट भला आदमी भएर बसेर तातो कफी खाइरहेको थिएँ। एयरपोर्ट जाने त्यो पत्रकारहरू रिसाएर भेटन दिएर रिसाएर आएछन् कि। अनि मेरो यसो न्युज पढेँ, गजब ह्युमन इन्ट्रेस्टवाला न्युज हो मेरो त होइन। अनि दिल्ली पुगेपछि उहाँले धन्यवाद भन्नुभएछ राजालाई। भोलिपल्ट अखबारमा आउँदाखेरि धन्यवाद पनि छापियो, दरबार पनि खुसी भयो, मसँग रिसाएन है। त्यसरी त्यो बुद्धि पत्रकार भएर तपाईँले त्यो बुद्धि घोटेन भने यो आउँदैन थियो। यो मलाई कसैले अराएर होइन, मैले आफ्नो बुद्धि घोटेँ। बिपीको अर्को घटना त्यो होइन। त्यसपछि अरू दुई तिनवटा घटना छन्। उहाँले उहाँको छोरीको बिहामा बोलाउनु भएको छ मलाई, अनि भतिजीको बिहामा बोलाउनु भएको छ। सानो त्यो बेला टाइपराइटरमा टाइप गर्ने बेला यत्रोमा आफन्त, नातेदार र हितैषीहरूलाई भन्ने भित्र म हितैषी परेँ होला, अब म त्यहाँ गएको छु। अनि बिपी कहाँको बिहाको छोरीको बहिनीको भतिजीको बिहामा के खान दिनुभयो भन्ने हेर्दो रहन्छ मान्छेले। बिपीको निम्त आयो त्यही नै काफी भयो। अनि फुलन्दाना, समोसा यस्तो आइटम थियो बिहाको खाना पनि कि। अनि अर्को घटना जनमत सङ्ग्रहको दिन म राजसभा छु। त्यसपछि गएर उहाँले भोट हाल्नुभयो त्यो वेद विद्याश्रम भयो के अरे त्यो गौशालामा त्यहाँ थियो के अरे। अनि हामी ईश्वरमान श्रेष्ठ सिंह र म गएको थियौँ। अनि चुनाव कस्तो भयो भने निष्पक्ष भयो, राम्रो भयो भन्नुभयो। अनि मलाई चाहिँ विरोध गर्ने ठाउँ राखे हुन्थ्यो भन्ने मेरो भित्र त्यो रह्यो। जागिरी राजसको होइन, मलाई व्यक्तिगत चित्त बुझेन। अनि मैले कचकच कचकच गरेँ यहाँले, होइन उहाँले होइन भन्नुभयो। अनि मैले के भनेँ भने मैले भोट दिएको ठाउँमा निष्पक्ष भयो, राम्रो भयो भने भए पनि हुन्थ्यो। अब त्यो बेलामा यो कम्युनिकेसन यस्तो छैन, राज्यलाई नै रिपोर्ट आएको थिएन, उहाँले सबै ठाउँ राम्रो भन्ने कुरो भएन। उहाँले विरोध नगर्ने नीति लिनुभएछ क्यारे होइन। त्यो खालको मेरो अनुकूल भएन, राष्ट्रको अनुकूल भयो न्युज दिउँ। त्यो घटना पनि मलाई याद छ बिपीसँगको। त्यसपछि गएर बिपीको बारेमा, म राजा वीरेन्द्रको बारेमा उहाँको व्यक्तित्व कस्तो छ भन्ने एउटा अन्तर्वार्ता लिने एउटा बन्दोबस्त भयो। त्यसमा म पनि परेँ। मैले मातृका प्रसाद, टङ्कप्रसाद, बिपीहरूलाई म माथिल्लो, म चिफ रिपोर्टर भए हुनाले माथिल्लो तहको म जाने भएँ। यसरी गयो। अनि बिपी कहाँ गएको, उहाँले सबै कुरो भन्नुभयो, खुसी हुनुभयो। अनि मैले आएर न्युज बनाएँ, मेरो एडिटरलाई दिएँ। एडिटिङ डेस्कमा यसो हेरेँ, यो त जाँदैन भन्छ। अनि किन भन्दा के जान्छ त भने उनीहरूले दुई डबल दोहोरो अर्थ लाग्ने शब्द राखे, के बनाए होइन। त्यो बनाएपछि अनि मैले बिपीलाई फोन गरेँ। अनि अलिकति टेक्निकल्ली त्यो नजाने भयो भने उहाँले बुझ्नुभयो, फट्याइ हो यो, टेक्निकल्ली होइन भने त बुझिहाल्नु भयो नि। अनि के हुने भयो त भन्नुभयो, अनि के बनाउनु भयो त भन्दा यस्तो बनाएर पढ्नुहोस् त भन्नुभयो, पढेँ। फेरि पढ्नुहोस् त भन्नुभयो, फेरि पढेँ, हुन्छ भन्नुभयो, त्यो गयो होइन। अनि मेरो उहाँसँगको के भने त्यति नसोधिकन मैले दिइनँ व्यक्तिगत विषय। अनि मैले उहाँले नदे भनेको कुरो नदिने। यति गर्नुभयो भने तपाईँ पत्रकारितामा तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँको धेरै मान्छे हुन्छन् आफ्ना होइन। नदे भनेको कुरो नदिने, विश्वास मेन्टेन गर्ने, यो साह्रै ठुलो कुरो हुँदो रहेछ हाम्रो पत्रकारितामा है। अनि अर्को चाहिँ जनमत सङ्ग्रहपछि त्यहाँ खुला मञ्चमा भाषण भयो। अनि उहाँले भन्नुभयो, एकजना पत्रकार आए, राजा कस्तो लाग्छ भनेर सोधे, मैले यसो भने ती पत्रकार यी छन् भन्नुभयो होइन। नाउँ चाहिँ लिनु भएन। म गौरव दङ्ग भएँ, ए बिपीले कहाँ देखेर चिन्नुभयो भने म दङ्ग भएँ। यस खालको चाहिँ बिपीसँगको सम्बन्ध मेरो यस्तो हो। र बिपी राजनीतिमा उत्तम नेतामध्येको एकजना हो, राजनैतिक प्राणी हो होइन। अनि त्यो पक्ष विपक्षमा केमा लेख्छ भन्ने कुरो नहेर्ने, पत्रकार हो कि होइन भनेर हेर्ने, यस्ता मैले देखेका विशेषता र गुणहरू चाहिँ बिपीको नै हो। उहाँले त्यो उसमा 16 साल असार 16 गते हो क्यारे शपथ ग्रहणमा दुईपटक उहाँ एउटा जेठ 13 गते प्रधानमन्त्री हुनुभयो। त्यो चाहिँ पुरानो संविधान अनुसार, अन्तरिम संविधान अनुसार। त्यो बेलाको त्यो सहायक, अहिले सहायक मन्त्री उपमन्त्री भन्थ्यो, त्यो अलि उपमन्त्री रहेका थिए। अनि गएर नयाँ संविधान लागू भएपछि चाहिँ असार 16 गते राति दरबारमा शपथ ग्रहण भएको छ। म त्यो शपथ ग्रहणमा गएको छु। अनि त्यो बेला दरबारले मोटर सोटर दिन्थ्यो, त्यो पत्रकार थोरै पत्रकार हुन्थ्यौँ होइन। अनि गएर पार्लियामेन्टको बैठक भएको छ, त्यहाँ सिद्धिएर गएर त्यही दिन राति 12:30 बजे है। अनि त्यहाँ मैले रिपोर्टिङ गरेको छु। अनि अर्को उहाँ थुनिएर उहाँ राजाको घाँटीमा घाँटी मिलाएर आएपछि
33 साल मेल मिलाप।
33 साल पुस 14 गते हो के अरे आएपछि अनि विशेष अदालत गठन भयो। जनकमान श्रेष्ठको एक सदस्यीय विशेष अदालत, त्यहाँ उहाँ बयान दिन आउने, गणेशमानजी बिपी आउने। अनि मलाई रिपोर्टिङ गर्न मन लाग्यो। मैले गएर जनकमानजीलाई हामी रिपोर्टिङ गर्छौँ भने, जनकमानजी न्यायाधीश होइन, ठाउँ साउँ छ, उहाँहरू धेरै आउनु होला अँ भन्नुभयो। अनि उहाँहरू धेरै आयो भने ठाउँ सानो भयो, उहाँहरू धेरै आयो भने बेन्चमा नबसौँला, बेन्चमा उठ्ने ठाउँमा नै भएन भने बाहिर जाउँला भनेर हुन्छ भन्नुभयो। अनि त्यहाँ हामी गयौँ, ठाउँ दिनुभयो। भोलिपल्टदेखि दुईजना गयौँ। अनि त्यहाँ बिपीले बयान दिँदाखेरि बिपी गएपछि जाँदाखेरि जनकमान न्यायाधीश पनि उठ्ने, अनुशासन होइन, त्यति सम्मान गर्ने उहाँले। अनि न्यायाधीश के गरेपछि बिपी पनि उठ्ने, दुई थरी त्यो यस्तो शालीन उहाँहरूको व्यवहार भयो त्यहाँ है। म प्रभावित भएँ। त्यो मैले भने नि अब त्यो म विरोधमा लेख्ने पत्रकारलाई सँगै लगेर जिलेबी खुवाएर होटलमा बस्या पैसा तिरेर खाएको पैसा तिरेर गर्दै त मित्रवत व्यवहार के, पत्रकार भने पत्रकार हो भने पक्षमा लेखोस् कि विपक्षमा लेखोस् भन्ने।